अन्तर्राष्ट्रिय विमानस्थल बन्ने तर उडान नहुने नेपालको नियति। त्रिभुवन विमानस्थल दैनिक 10 घण्टा बन्द हुँदा अन्तर्राष्ट्रिय उडान अस्तव्यस्त। भैरहवा र पोखरामा भारत चीन किन भए आम्ने सामने? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। अन्तर्राष्ट्रिय विमानस्थल बन्ने तर अन्तर्राष्ट्रिय उडान नहुने देश कुन हो भनेर कसैले प्रश्न गर्यो भने यसको सिधा उत्तर हो नेपाल। त्यो किनभने यसको ज्वलन्त उदाहरण हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल। विकास गर्ने लहरमा भोटको राजनीतिमा कुनै योजना नै नबनाई विमानस्थल निर्माण गर्दा त्यसको नतिजा कस्तो हुन्छ भन्ने पाठ यिनै विमानस्थलले पढाइसकेका छन्। कुनै दल र नेताको लहरमा वैदेशिक अनुदान र ऋणमा निर्माण गरिएका यस्ता विमानस्थल समयक्रममा देशका लागि सेता हात्ती मात्रै हुन्। राष्ट्रिय गौरवका आयोजना अन्तर्गत बनाइएका यी विमानस्थलमा अन्तर्राष्ट्रिय व्यावसायिक उडान भर्नु त परको कुरा, अभ्यास उडानमा समेत छिमेकी देशले पत्याउँदैनन्। आयोजना सम्पन्न नहुँदै शिलान्यास गर्न तछाड मछाड गरेर म्याराथन दौडमा निस्कने राजनैतिक नेतृत्वलाई यी विमानस्थलको व्यावसायिक अन्तर्राष्ट्रिय उडानको योजना बनाउनुको सट्टामा प्रधानमन्त्री विरुद्ध सामाजिक सञ्जालमा आक्रामक अभिव्यक्ति दिएका रतन कार्की नाम गरेका युवालाई नेपाल ल्याएर कानुनी कारबाही गर्ने हतारो देखिन्छ। कुनै आयोजना सम्पन्न भएको घोषणा गर्दै शिलान्यास गरेपछि त्यो चलोस् वा नचलोस् त्यो चिन्ता सरकार वा राजनीतिक नेतृत्वले किन लिने? उसै पनि सुखी नेपाली समृद्ध नेपाल बनाउने महाअभियानमा रहेको वर्तमान सरकार जाबो पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा अल्झियोस् पनि कसरी? आखिर 2/3 बहुमतको सरकार आफ्नै पालामा देशलाई समृद्ध बनाउन कम्मर कसेर लागेको जो छ। अझ देशकै सबैभन्दा व्यस्त र पुरानो विमानस्थलको परिचय बनाएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि दैनिक 10 घण्टा बन्द हुँदा 1/3 अन्तर्राष्ट्रिय उडान कटौती हुँदा त्यसको मार भने रेमिट्यान्सको बलमा देशको अर्थव्यवस्था सुदृढ गर्ने जिम्मेवारीमा रहेका नेपाली युवाले भोगिरहेका छन्। यति बेला काठमाडौँबाट विभिन्न अन्तर्राष्ट्रिय गन्तव्यमा निस्कने र विभिन्न अन्तर्राष्ट्रिय गन्तव्यबाट काठमाडौँ भित्रिने हवाई टिकटको मूल्य छोइ नसक्नु गरेर चर्किएको छ। आज काठमाडौँबाट छिमेकी देश भारतको राजधानी नयाँ दिल्ली निस्कनु पर्यो भने सबैभन्दा सस्तो टिकटको मूल्य नै नेपाली 69,000 बढी छ, जबकि केही अगाडि मात्रै काठमाडौँ दिल्ली उडानको भाडा काठमाडौँ धनगढी डोमेस्टिक उडान भन्दा निकै सस्तो थियो। यो त उदाहरण मात्रै हो। आजदेखि हवाई मार्गको बाटो भएर काठमाडौँ भित्रिने र बाहिरिने हवाई भाडा आम सर्वसाधारणको पहुँचभन्दा निकै बाहिर पुगेको छ। नागरिक उड्डयन प्राधिकरण र नेपाल सरकारको लाचारीपनका कारण नेपाली हवाई र मुख्य पर्यटन दुवै क्षेत्र धराशायी हुने अवस्थामा पुगेका छन्। उसै पनि यो सिजन नेपालको पर्यटन क्षेत्रका लागि निकै महत्त्वपूर्ण समय हो। अन्तर्राष्ट्रिय टिकटको मूल्य बढेसँगै नेपाल आउन ठिक्क परेर होटल समेत बुकिङ गरिसकेका पर्यटकहरूले हवाई टिकटकै कारण यात्रा रद्द गर्नुका साथै होटलको बुकिङ समेत धमाधम रद्द गरिरहेको भन्दै व्यवसायीहरूले दुखेसो गरिरहेका छन्। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको हठमा देशकै पुरानो सबैभन्दा व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुँदा भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई व्यवस्थित तवरले सञ्चालन गर्न सहजीकरण गर्नुपर्ने भूमिकामा रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे भने गुमनाम देखिन्छन्। हिजोसम्म दैनिक 21 घण्टा सञ्चालनमा रहेको विमानस्थल 14 घण्टामा सीमित बनेपछि नेपाली उड्डयन क्षेत्र एउटा अँध्यारो युगतर्फ जबरजस्ती धकेलिएको छ। अझ रेमिट्यान्सबाट अर्थतन्त्र धानिएको देशबाट वैदेशिक रोजगारमा जाने श्रमिकहरू पनि सबैभन्दा धेरै समस्यामा परेका छन्। नेपालीहरूको सबैभन्दा प्रमुख श्रम गन्तव्य रहेको साउदी जान यसअघि 30 देखि 40 हजार रुपैयाँमा उपलब्ध रहेको टिकट आजबाट न्यूनतम 1,06,000 भन्दा बढी पुगेको छ। यसअघि 40,000 हाराहारी रहेको मलेसियाको टिकट नै 82,000 भन्दा धेरै पुगेको छ भने 30,000 भाडा रहेको काठमाडौँ दुबई रुटको भाडा समेत अहिले 1 लाख माथि छ। काठमाडौँ दोहा उडानको भाडा पनि 1 लाख नाघेको छ, जसको अर्थ खाडीमै श्रम गरेर देशको अर्थतन्त्र धान्ने श्रमजीवीहरू अब महँगो हवाई भाडाका कारण थप समस्या पर्दा अन्तर्राष्ट्रिय हवाई टिकटमा कालो बजारी सुरु भए पनि नागरिक उड्डयन प्राधिकरण र पर्यटन मन्त्री पाण्डे बढ्दो चिसोमा घाम तापेर समृद्ध नेपाल बनाउन व्यस्त बनेका छन्। यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन अवधि घटेको समयलाई भैरहवा विमानस्थल सञ्चालनको अवसर बनाउने प्रयासमा नागरिक उड्डयन प्राधिकरण र सरकारले जोडबल लगाए पनि भारतीय पक्षले उपयुक्त हवाई रुट दिन अस्वीकार गर्दा बिना अनुमति नेपाली आकाश छिरेको थाई एयर एसियालाई फोर्सफुल्ली उडान गर्न बाध्य पार्नु बाहेक भैरहवा विमानस्थलको सेवा सुविधा थप्नतर्फ भन्दा पनि गफ दिनमै मस्त नेतृत्वले भैरहवा विमानस्थललाई सुचारू गर्लान् भनेर सोच्न त सकिन्छ, तर पत्याउने आधार भने कतै देखिँदैन। अर्कोतिर भौगोलिक जटिलतासँगै भूराजनीतिक चपेटामा परेको चिनिया ऋणबाट निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनका एक दुईवटा एयरलाइन्सका चार्टर्ड उडानमा चित्त बुझाउन बाहेक प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा उक्त ऋणलाई अनुदानमा बदल्ने प्रयास बाहेक पोखराले अन्तर्राष्ट्रिय विमानस्थलको व्यावहारिक मान्यता पाउन उसै पनि कठिन छ। एकातिर भैरहवा विमानस्थलले उपयुक्त हवाई रुट नपाउनु अनि चिनिया ऋणमा बनेको पोखरा विमानस्थल सञ्चालन हुन नदिन अन्तर्राष्ट्रिय शक्ति राष्ट्रले नै लबिङ थाल्दा नेपालका दुवै अन्तर्राष्ट्रिय विमानस्थल नेपाली उड्डयन क्षेत्रका लागि फगत सेतो हात्ती मात्रै बनिरहेका छन्। पर्यटकीय मुख्य सिजनमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द रहने तथा पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नै नहुने नियतिका बीच नेपालको हवाई क्षेत्रमा अहिले देखिएको चाप व्यवस्थापन कसरी होला? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।